इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्नुभएको छ। नेतन्याहुले ट्रम्पसँगको भेटमा ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्नुभएको हो। नेतन्याहुको यो सम्मानका लागि ट्रम्प उचित रूपमा योग्य भएको दाबी छ। ट्रम्पले आफूलाई सधैँ शान्तिका दूतको रूपमा वर्णन गर्दै आउनु भएको छ भने नोबेल पुरस्कारप्रति आफ्नो चाहना खुलस्त रूपमा व्यक्त गर्दै आउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पत्रकारहरू सामु ट्रम्पले नेतन्याहुबाट यस्तो कुरा सुन्नु निकै अर्थपूर्ण रहेको भन्दै धन्यवाद दिनुभयो। ट्रम्पले हालैका अमेरिकी हवाई आक्रमणपछि इरानका अधिकारीहरूबाट वार्ताको प्रस्ताव आएको पुष्टि पनि गर्नुभयो। उहाँको साथमा बसेका मध्यपूर्वका लागि विशेष दूत स्टिभ विटकोफले इरानसँगको वार्ता सम्भवतः एक हप्ताभित्रै हुन सक्ने बताउनु भएको छ। यसअघि राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री नेतन्याहुलाई व्हाइट हाउसमा स्वागत गर्नुभयो। गाजामा चलिरहेको युद्ध अन्त्य गर्न युद्धविराम सम्झौताको पहल गरिरहनुभएका राष्ट्रपति ट्रम्पको नेतन्याहुसँगको यो भेटलाई महत्त्वका साथ हेरिएको छ। यो भेटले मध्यपूर्व सङ्कट समाधानतर्फ केही सकारात्मक सङ्केत दिन सक्ने अपेक्षा गरिएको छ। दुई नेताबीचको भेट सफल भए युद्धविराम स्थायी समाधानतर्फ जाने आशा गरिएको छ। भेटपछि इजरायल अमेरिका सम्बन्ध थप मजबुत हुने, प्यालेस्टाइनी नेताहरूसँग वार्ताको नयाँ प्रस्तावको नीति आउन सक्ने र आर्थिक सहकार्य, रक्षा, प्रविधि लगायतका क्षेत्रमा द्विपक्षीय सहकार्य हुन सक्ने चर्चा भइरहेको छ।